पाठेघरमा पानी जम्ने भनेको पाठेघरभित्र जम्ने एउटा समस्या हुन्छ र धेरैजसोको चाहिँ पाठेघरको बाहिर, हामी त्यसलाई चाहिँ पाउच अफ डग्लस भन्छौँ, कल्डे स्याक पनि भन्छन्। त्यो चाहिँ हाम्रो पेटभित्रको सबभन्दा तलको भाग हो जुन पाठेघरको वरिपरि हुन्छ र त्यो ठाउँमा पानी जम्ने हुन्छ। त्यो भनेको के हो भने त्यो चाहिँ इन्फेक्सन भएर हुन्छ, हैन। धेरैजसो योनिको, नलीको, पाठेघरको, डिम्बाशयको इन्फेक्सन भयो भने त्यहाँ पानी चाहिँ जम्मा हुन थाल्छ अनि भिडियो जाँच गर्दा, अल्ट्रासाउन्ड गर्दा पानी देखिन्छ त्यसमा। एउटा कारण यो हो। अरू कारण पेटभित्र कुनै पनि कारणले चाहिँ पानी जम्मा भयो भने मान्छे उभिएर हिँड्ने भयो। अर्को पानी जम्ने भनेको चाहिँ पाठेघरको साइडमा डिम्बाशयमा जम्ने हुन्छ, डिम्बाशयमा जम्मा हुन्छ, जसलाई हामी चाहिँ ओभेरियन सिस्ट भन्छौँ, हैन, डिम्बाशयको सिस्ट भन्छौँ। यसमा पानी पनि हुनसक्छ, यसमा रगत पनि हुनसक्छ, यसमा कहिलेकाहीँ पिप पनि हुनसक्छ, त्यसरी जम्मा हुनसक्छ। र यी भनेका समस्याहरू चाहिँ पाठेघरमा सङ्क्रमण भएर, ब्याक्टेरिया भाइरसको इन्फेक्सन भएर हुने समस्याहरू हुन्।
अनि यसका उपचार र अनि यसको अपरेसन पछि पनि अनि कुनै भविष्यमा कुनै खालको प्रब्लमहरू देखा पर्न सक्छ कि सक्दैन?
अब यसको उपचार भनेको जस्तो यसको कहाँ पानी जम्मा भएको छ त्यो अनुसार हुन्छ। पाठेघरभित्र जम्मा भएको पानी सिम्पल चाहिँ डिएनसी क्युरेट गरेर निकाल्न सकिन्छ, एन्टिबायोटिकहरू दिएर उपचार गर्न सकिन्छ र पाठेघरको वरिपरि जुन चाहिँ पानी जम्मा हुने हुन्छ त्यो चाहिँ एन्टिबायोटिकले ठिक हुन सक्ने हुन्छ। र पाठेघरको साइडमा डिम्बाशयमा पानी जम्ने जुन हुन्छ त्यसलाई हामी ओभेरियन सिस्ट भन्छौँ। त्यसलाई पनि हामी औषधिले उपचार गर्छौँ, एन्टिबायोटिकहरू दिन्छौँ, ओरल पिल्स दिन्छौँ, प्रोजेस्टेरोन दिन्छौँ, डानाजोल भन्ने औषधि दिन्छौँ र त्यसबाट ठिक हुन्छ। कसैको ठिक हुँदै भएन भने मात्र अपरेसन गर्ने हुन्छ र अपरेसन पनि सबैको गर्नु पर्दैन। यो 10 सेन्टिमिटरभन्दा ठुलो छ भने पानीको गोला हामी अपरेसन गर्छौँ। 5 देखि 10 सेन्टिमिटरको छ भने हामी कुरेर बस्छौँ। कुनै कारणले बटारियो, हैन, धेरै दुख्यो अथवा फुट्यो, अरू समस्या पर्यो भने मात्रै हामी अपरेसन गर्छौँ। र 5 सेन्टिमिटरभन्दा सानो गोलालाई चाहिँ, पानीको गोलालाई चाहिँ हामी पर्खेर हेर्छौँ, हैन, यसले धेरै असर गर्दैन। तर कसैको बच्चा भइरहेको छैन, कसैको अरू चाहिँ इन्फेक्सनहरू छ, कसैको चाहिँ नली बन्द छ भने त्यस्तो अवस्थामा चाहिँ हामी सानो गोलाको पनि उपचार गरेर जस्तो बच्चा बस्ने उपचारहरू हामी सुरु गर्छौँ।
यसले चाहिँ प्रजननमा कुनै समस्या पार्छ कि पार्दैन?
इन्फेक्सन हो यो, हैन। इन्फेक्सनले चाहिँ नली पनि बन्द हुने सम्भावना हुन्छ, बच्चा बस्नलाई ढिलो हुनसक्छ। दुवैतिरको नली बन्द भयो भने बच्चा नहुने पनि हुनसक्छ।
यसबाट बच्नको निम्ति हामी के कस्ता उपायहरू अपनाउन सक्छौँ?
यसमा चाहिँ सबभन्दा पहिलो कुरा त पर्सनल हाइजिन राम्रो हुनु पर्यो, हैन, प्राइभेट पार्ट्सहरू राम्रोसँग सफा गर्नु पर्यो। अर्को चाहिँ महिनावारी भएको बेला चाहिँ शारीरिक सम्पर्कहरू गर्न भएन। अर्को कुरा चाहिँ मल्टिपल सेक्सुअल पार्टनर हुनु भएन, हैन, एउटा मात्रै पार्टनर हुनु पर्यो। अर्को चाहिँ इन्फेक्सन भइहाल्यो भने त्यसलाई बेलामा उपचार गर्नु पर्यो। त्यसो गर्यो भने यसबाट बच्न सकिन्छ। गर्भपतन भनेको 22 हप्ताभन्दा अगाडि, हैन, 22 हप्ताभन्दा अगाडि बच्चा कुनै कारणले आफै निस्केर जाने वा कुनै औषधि वा साधन प्रयोग गरेर बच्चालाई निकाल्ने विधिलाई चाहिँ गर्भपतन भनिन्छ। यसलाई चाहिँ जस्तो फर्स्ट ट्राइमेस्टर एबोर्सन भन्छौँ, पहिलो 12 हप्तासम्मको गर्भपतन, यो चाहिँ अलि सुरक्षित हुन्छ। अनि दोस्रो 12 हप्ताको गर्भपतन चाहिँ अलिकति रिस्की हुनसक्छ, हैन। र गर्भपतनको डेफिनेसन देशहरू हेरी, ठाउँ हेरी फरक फरक छ। कतिपय देशमा चाहिँ 20 हप्ताभन्दा अगाडिको लागि गर्भपतन, 20 हप्ताभन्दा पछाडिको लागि डेलिभरी भन्छन्। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार 22 हप्ताभन्दा अगाडि बच्चा गयो, निस्कियो अथवा निकालियो भने त्यसलाई गर्भपतन भनिन्छ। 22 हप्ताभन्दा पछाडिकोलाई चाहिँ डेलिभरी भनिन्छ। र गर्भपतनले मान्यता त अब 2003 सालदेखि नै पाएको हो होइन। नेपालमा 2004 सालदेखि त गर्भपतन सेवा नै, सुरक्षित गर्भपतन सेवा नै नेपालमा उपलब्ध छ होइन। धेरै सेन्टरमा, 100 भन्दा बढी सेन्टरमा यो गर्भपतन सेवा उपलब्ध छ। र यसको चाहिँ डिफ्रेन्ट विधिहरू छन् होइन। मेडिकल गर्भपतन सेवा छ औषधिले हुने, अर्को चाहिँ सफा गर्ने सर्जिकल विधि छ होइन। र गर्भपतन भनेको 12 हप्तासम्मको गर्भपतन अहिले वुमेन्स राइट हो भनौँ न। कोही महिला चाहिँ गर्भवती भयो भने 12 हप्तासम्मको गर्भ चाहिँ न श्रीमानलाई न पार्टनरलाई कसैलाई सोध्नु पर्दैन, महिला आफै आएर गर्भपतन गराउन सक्नुहुन्छ। तर यदि गर्भपतन चाहिँ तालिम प्राप्त स्वास्थ्यकर्मीले नगरिकन अन्यले सूचीकृत भएको संस्थाभन्दा बाहिर गरिन्छ भने त्यसलाई चाहिँ असुरक्षित गर्भपतन सेवा भनिन्छ हैन। मेडिकल साइन्सले डेभलप गरेको पद्धतिभन्दा बाहिर गएर गर्ने गर्भपतनलाई चाहिँ हामी असुरक्षित गर्भपतन भन्छौँ। असुरक्षित गर्भपतनले महिलाको कहिले ज्यानै पनि जान सक्छ, पाठेघरमा सङ्क्रमण हुन सक्छ, लामो समयसम्म इन्फेक्सन भएर भविष्यमा बच्चा नहुने हुन सक्छ र रुग्णता मोर्बिडिटीहरू बढ्ने हुन सक्छ। त्यसो भएर असुरक्षित गर्भपतन गराउनु हुँदैन। र सुरक्षित गर्भपतन भन्नाले त्यसमा चाहिँ तीनवटा कम्पोनेन्ट हुन्छ। एउटा इन्फेक्सन प्रिभेन्सन, सङ्क्रमण नहुने गरी गर्ने। दोस्रो कुरा चाहिँ जुन चाहिँ बच्चाको पार्ट्सहरू छ त्यसलाई सफा गरिदिने, हामी एमभिए गर्ने भन्छौँ अथवा औषधिले पनि यो गरिन्छ। तेस्रो भनेको परिवार नियोजन सेवा हैन। अब अहिले त बच्चा बस्यो, यो बच्चा त हामीले सफा गरिदियौँ, फेरि फेरि बच्चा नबस्नलाई के गर्नुपर्छ, के परहेज गर्नुपर्छ भन्ने कुरा पनि, के परिवार नियोजनको साधन प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेर पठाउनु पर्ने हुन्छ, काउन्सेलिङ गर्नुपर्ने हुन्छ। त्यसो भएर इन्फेक्सन नहुने गरी गर्भपतन गराउने र परिवार नियोजनको सेवा पनि चाहिँ दिने, यो तिनवटा कुरालाई कम्बाइन गरियो भने यसलाई चाहिँ सुरक्षित गर्भपतन सेवा भनिन्छ। योभन्दा बाहिर पर्यो भने त्यसलाई हामी असुरक्षित गर्भपतन सेवा गर्भपतन भन्छौँ, जसले चाहिँ महिलाको ज्यान जाने, मातृमृत्यु दरसम्म हुने पनि हुनसक्छ। गर्भवती महिला हैन गर्भ बोकिसकेपछि बोक्नु भनेको के हो पहिला त्यो थाहा पाउनु पर्यो हैन। गर्भवती हुनु भनेको रहरले हुने हो, करले हुने होइन। यो एउटा बहुत खुसीको क्षण हो हैन। यदि गर्भवती हुँदा मान्छे खुसी नहुने हो, यसलाई राम्रो पोजिटिभली नलिने हो भने त हाम्रो मानव जातिकै विकास कसरी हुन्थ्यो र हैन। मान्छे जङ्गलमा बस्दा पनि बच्चा पाएको थिए, खेतीपाती गर्दा पनि पाएका छन्, आज सहरमा बस्दा पनि पाएको छन्। यो एउटा लाइफको सबभन्दा महत्त्वपूर्ण इभेन्ट हो भन्छु म चाहिँ। र गर्भवती भइसकेपछि गर्भवती महिला खुसी हुनुपर्छ। गर्भवती भएको बेला भलै अलिअलि समस्याहरू आउँछन्, वाकवाक लाग्ने, खान मन नलाग्ने, थकाइ लाग्ने, पिसाब छिटो छिटो लाग्ने आदि समस्याहरू आइपर्छन्, तर परे पनि गर्भवती हुँदाखेरि खुसी हुनुपर्छ। र त्यसमा चाहिँ गर्भवती हुँदाखेरि श्रीमानको रोल पोजिटिभ हुनुपर्छ। घर परिवारले पनि यो गर्भवती छ, यो अलि काम गर्न सक्दिनँ, यसलाई खानेकुरा अलि बेसी चाहिन्छ, यसलाई आराम अलि बेसी चाहिन्छ हैन, अरू बेलाभन्दा अलि छिटो छिटो खानुपर्छ, यसलाई अलिकति सन्तुष्टि पनि चाहिन्छ, यो अलि खुसी हुनुपर्छ भन्ने कुरा घर परिवार, समाज, नेता हैन, पोलिसी मेकर सबैले थाहा पाउनुपर्छ हैन। मान्छे आखिरी जन्मेर परिवारमा जन्मे पनि त्यो देशको नागरिक हो नि, देशको लागि जन्मिया हो नि त्यो। भोलि उसले पाखुरा बजारेर काम गर्न सक्छ, यही देशको लागि गर्छ, आफ्नो लागि नै गर्छ, तर देशको लागि गर्छ, समाजको लागि गर्छ, राष्ट्रको लागि गर्छ। त्यसो भएको हुनाले त्यो बच्चा स्वस्थ जन्मिन पर्छ। त्यसको लागि महिलाले कम्तीमा पनि 4 पटक जचाउनुपर्छ भनिएको छ, म चाहिँ 5 पटक जचाउनुपर्छ कम्तीमा भन्छु। नेपाल सरकारले 2 महिना, सरी 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा जचाउने भनेको छ। मैले त्यसमा पहिलो चाहिँ के अरे पहिलो 3 महिनामा पनि एकचोटि जचाउनुपर्छ भन्छु, 5 चोटि कम्तीमा जचाउनुपर्छ। डाक्टरको सल्लाह अनुसार चाहिँ औषधि सेवन गर्नुपर्छ, आइरन, क्याल्सियम, फोलिक एसिड चाहिने औषधि। बेला बेलामा छिटो छिटो तागतिलो खानेकुरा खान कोसिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ, पाएसम्म खानुपर्छ। नेपाल जस्तो गरिब देशमा बसेर चाहिँ पोसिलो भन्नुभन्दा पनि पेटभरि खान पाउनुपर्छ भन्छु म चाहिँ, हैन? गरिब कन्ट्रीहरूमा मान्छेले पेटभरि पनि खान पाइरहेको छैन, त्यसो भएर खानुपर्छ। अनि टिटानस टक्सोइडको सुई लगाउनुपर्छ, हैन? अस्पतालमा जचाउनुपर्छ, हैन? अनि रगतको जाँचहरू गर्नुपर्छ र समस्या परेको खण्डमा, रगत बगेको खण्डमा, प्रेसर बढेको खण्डमा, शरीर सुनिएको खण्डमा, ज्वरो आएको खण्डमा, रगत पानी बगेको खण्डमा, यस्तो बेलामा तुरुन्त अस्पताल गएर स्वास्थ्यकर्मीको सरसल्लाह लिनुपर्छ। साथसाथै यो डेलिभरी त एकै दिनमा हुने कुरा होइन नि, यो त 9 महिना 7 दिन लगाएर हुने कुरा हो। र डेलिभरी हुँदाखेरि कहाँ डेलिभरी हुने, को मान्छे लिएर जाने, पैसा अलिअलि जोरजाम गर्ने, भलै सरकारी अस्पतालमा डेलिभरी सेवा फ्री छ, तर जाने आउने बस्ने भिजिटरले खाने अलिअलि पैसा त चाहिन्छ नि, त्यसको जोरजाम गर्नुपर्छ। र एकजना साथी पनि लिएर जानुपर्छ। आमा बच्चाको लागि लुगाको पनि व्यवस्था गर्नुपर्छ, हैन? र डेलिभरी हुँदाखेरि सेवा उपलब्ध हुन सक्ने ठाउँमा मात्रै डेलिभरी गराउनुपर्छ। घरमा डेलिभरी गर्ने सेफ छैन, सुरक्षित छैन, कहिले आमाको बच्चाको ज्यान जान सक्छ, त्यसो भएर स्वास्थ्य संस्थामा डेलिभरी गर्नुपर्छ। अहिले स्वास्थ्य संस्थामा दुर्गम ठाउँमा डेलिभरी हुन सकेन इनकेस भने नेपाल सरकारले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले डेलिभरी हुन नसकेका महिलाहरूलाई 34वटा जिल्लाबाट हेलिकप्टरले रेस्क्यु गरेर सुविधा प्राप्त अस्पतालमा लगेर उपचार गराउँछ। त्यो फ्री अफ कस्ट हो, पैसा लाग्दैन त्यसको लागि। त्यस्तो खालको व्यवस्था पनि भएको हुनाले कम्तीमा पनि स्वास्थ्य संस्थामै डेलिभरी हुनुपर्छ भन्छु म। डेलिभरी भइसकेपछि बच्चालाई राम्रोसँग स्तनपान गराउनुपर्छ, पर्सनल हाइजिन मेन्टेन गर्नुपर्छ, हैन? सुत्केरी अवस्थामा 6 हप्तासम्म गरुङ्गो कुरा उचाल्नु हुँदैन र 6 हप्ता पुगिसकेपछि आवश्यकता अनुसार परिवार नियोजनको साधन प्रयोग गर्नुपर्छ ताकि बच्चा छिटै छिटै नजन्मियोस्, जन्मेको बच्चालाई राम्रोसँग हुर्काउन सकियोस्, दुध खुवाउन सकियोस्, त्यसलाई चाहिँ लालन पालन गर्न सकियोस्, त्यसलाई राम्रो एटेन्सन दिन सकियोस् भनेर चाहिँ अर्को बच्चा तुरुन्तै नआओस् भनेर परिवार नियोजनको साधन पनि प्रयोग गर्नुपर्ने हुन्छ।